विद्युतीय बस किन्न साझा यातायात सहकारीलाई दिएको 3 अर्ब रुपैयाँ सरकारले ब्याजसहित फिर्ता लिने निर्णय गरेको छ। सरकारले 6 महिनापछि साझालाई दिएको रकम ब्याजसहित फिर्ता लिने निर्णय गरेको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 कार्तिक 6 गते साझा यातायातको पार्कमै पुगेर बिजुली बस उद्घाटन गरेका थिए। त्यो बस साझाले किनेको भने होइन, लुम्बिनीमा चलाउन एसियाली विकास बैङ्कको सहयोगमा भित्राइएका बस सरकारले साझालाई दिएको थियो। खरिदमा भएको चलखेलका कारण त्यो बस अहिले सञ्चालनमा छैन। पहिला विद्युतीय बस उद्घाटनका क्रममा निकै हौसिएका प्रधानमन्त्रीले 2076 असार 24 र 29 गतेको मन्त्री परिषद बैठकबाट 3 अर्ब रुपियाँमा 300वटा नयाँ बिजुली बस खरिद गर्ने निर्णय गराए। बस खरिद गरी सञ्चालन गर्ने जिम्मा साझा सहकारीलाई दिइयो, तर सरकारले 6 महिनापछि त्यो निर्णय ठिक थिएन भन्ने आफैले पुष्टि गरेको छ। माघ 6 गते बसेको बैठकले साझाले बस किनेर सञ्चालन नगरेको भन्दै उसँग 3 अर्ब रुपियाँ र त्यसको ब्याज समेत असुल्ने निर्णय गरेको छ।
साझा यातायात सहकारी संस्था लिमिटेडलाई 300वटा नयाँ विद्युतीय बस खरिद गरी सञ्चालन गर्ने जिम्मेवारी सहित उक्त संस्थामा नेपाल सरकारका तर्फबाट सेयर लगानी बापत रु 3 अर्ब प्रदान गरी कार्य अगाडि बढाइएकोमा उक्त संस्थाले निर्धारित समयभित्र ती बसहरू सञ्चालन गर्न नसकेको हुँदा नेपाल सरकारले साझा यातायात सहकारी संस्था लिमिटेडमा सेयर बापत लगानी गरेको रु 3 अर्ब र सो रकम उक्त लिमिटेडलाई उपलब्ध गराइएको मितिदेखि हालसम्मको ब्याज रकम समेत नेपाल सरकारको नाममा फिर्ता लिने निर्णय गरिएको छ।
सरकारले अब आफै बिजुली बस किन्ने निर्णय गरेको छ। प्राविधिक विवरण, लागत अनुमान र आपूर्तिका लागि शर्त समेत तयार गरी नयाँ बिजुली बस किन्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई मन्त्री परिषदले सैद्धान्तिक सहमति दिएको छ। साझाले ब्याजसहित रकम फिर्ता गर्ने निर्णयलाई निकै अप्रिय भनेको छ। सरकारकै आग्रहमा 4 महिनादेखि खरिद प्रक्रिया अगाडि नबढाएको साझाको प्रष्टीकरण छ।
इन्डिपेन्डेन्ट विज्ञ पनि रहेका, यातायात मन्त्रालयको विज्ञ, विद्युत प्राधिकरणको विज्ञ, महानगरपालिका काठमाडौँ महानगरपालिकाको विज्ञ तथा साझा यातायातको कार्यकारी निर्देशक भूषण तुलाधर यसको चाहिँ नि संयोजक हुनुहुन्थ्यो। यसले काम एक महिना मात्रै गर्न पायो। एक महिना गर्दा नपाउँदै 28 दिनको दिन हामीलाई एउटा पत्र आयो यातायात मन्त्रालयबाट यथास्थितिमा राख्नु भनेर। यथास्थितिमा राख्नु भनेकै आज 4 महिना भयो। यसको अर्थ के हो भनेदेखि विद्युतीय बस प्रक्रिया कम्तीमा पनि अहिले 5 महिना ढिलो भइसक्यो।
सरकारले साझा यातायातलाई बस किन्न 3 अर्ब रुपियाँ दिए पनि बसको स्पेसिफिकेसनलाई लिएर मन्त्रालयसँग विवाद भएको थियो। मन्त्रालयले अब बस खरिद प्रक्रिया कसरी अगाडि बढाउँछ र कहिलेसम्म खरिद गर्छ चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि स्याङ्जा सहकर्मी निर्विक नारायण भुर्तेलका साथमा नवराज पाण्डे, काठमाडौँ।